रूपमा रहेर सर्वसाधारणहरू बाहिर निस्किएको देखिरहेका छौँ। जति रूपमा कार्यान्वयन हुनुपर्ने हो लकडाउन भनिएपछि जस्तो हुनुपर्ने हो हामीले त्यस्तो देखिरहेका छैनौँ। अरू बेला लगभग दिउँसोतिर अफिस टाइम बाहेक वा अरू बेलामा यति नै बाक्लो रूपमा सवारी साधनहरू यो सडकमा कुद्ने गर्थे। आज लकडाउन भनिए तापनि सवारी साधनको धेरै बाक्लो नै उपस्थिति रहेको छ सडकमा। हामीले टाङ भ्याउँदै हिँडिरहेका छौँ। सार्वजनिक सवारी मात्रै नचलेका र निजी सबै सवारीहरू चलेका हामीले देखिरहेका छौँ। हामी यतिखेर भृकुटी मण्डपनिर छौँ। यो अगाडि के पो मन्दिर भन्छ अरे दाइ? ए भद्रकाली मन्दिरनिर। यहाँ एउटा माइती घर र अर्को टुँडिखेल घुम्ने अनि त्यसपछि त्रिपुरेश्वरतिर जाने जक्सन भएर पनि हुनसक्छ। यहाँ अलिकति धेरै लामो जाम छ। आजको सुरुकै दिनको स्थिति हेर्दा चाहिँ हामीले लकडाउन प्रभावकारी नभएको जस्तो देखिएका छौँ, किनभने केही खुल्ला नै गरे पनि यति बाक्लो रूपमा चाहिँ जाम हुनु नपर्ने हो जस्तो लाग्छ। पछाडि पनि धेरै परसम्म छ जाम। बाटो अलि साँघुरो बनाइएको कारणले पनि हुनसक्छ यहाँनिर अलिकति जाम परेको देखिरहेका छौँ। प्लस प्रहरी प्रशासनको एकदमै चेकिङ बढाइरहेको छ र केही मात्रामा सवारी साधनहरू नियन्त्रणमा पनि लिएका छन्। नियन्त्रणमा पर्नेहरू ट्याक्सी र मोटरसाइकल रहेको हामीले देखिरहेका